अहिले चाहिँ बेलुकाको 5:30 6 बज्न लागिसकेको छ। म चाहिँ आज खेततिर जाँदैछु। आज हाम्रो मकै भाँचेको दिन, मकै घर ल्याउनु पर्यो, तर गाडी नभ्याएर आज चाहिँ मकै खेतमै छोपेर राख्ने भनेर चाहिँ तिरपाल बोकेर जाँदैछु। अनि आज चाहिँ बेलुका 6 लगभग बजिसकेको छ भन्दा पनि हुन्छ नि त, गाईबस्तु थन्क्याएर हिँडेको। यहाँ चाहिँ हाम्रो धानको बिउ पनि राखिसक्नु भएको रहेछ अङ्कल आन्टीहरूले। अनि यहाँ चाहिँ हजुरआमाले घाँसको भारी पनि एक भारी पुर्याइसक्नु भएछ। अनि म चाहिँ जाँदैछु। हेर्नु न साथीहरू, कस्तो राम्रो मौसम पनि को बेलुकाको, तर एकदमै धेरै शीतल पनि भइरहेछ, हावाहुरी आइरहेको छ नि त, पानी पर्न लागिरहेको छ। म चाहिँ हतार हतार गरेर मकै भिजाउँछु होला भन्दै हतार हतार कुद्दै कुद्दै जाँदैछु। खेत चाहिँ अलिकति टाढा छ क्या हाम्रो घरबाट, अलिकति भन्दा पनि निकै नै टाढा छ। अनि यहाँ चाहिँ यो खेतमा नगएको चाहिँ थुप्रै भइसक्यो, कति भने मकै छरेकोदेखि अझ तोरी थेसर लागेदेखि चाहिँ म गएको छुइनँ। यो बाटो हुँदै जाँदैछु। यो बाटो चाहिँ हामी पछि असार साउनको बेलामा चाहिँ बाख्रालाई घाँस काट्न यो बाटो हुँदै जान्छौँ अनि आउँछौँ। असार साउनको टन्टलापुर घाममा चाहिँ हामी यो बाटो बाख्रालाई घाँस काटेर ल्याउने अनि यही बाटो जाने गर्छौँ। अनि आज चाहिँ म यही बाटोलाई फलो गर्दै हाम्रो खेत पनि जाँदैछु। आज गाडी भनेको थिएँ म, अनि गाडी चाहिँ दाइ नभ्याउनु हुने भएर आज चाहिँ भएन, भोलि बिहान ल्याउने भन्ने कुरा भयो। यहाँ चाहिँ धानको बिउ राख्ने बिहान पनि बनाइसक्नु भएको रहेछ, तर यो कपासको खेत हो, यो चाहिँ अलिक चिन्नै गाह्रो भयो खेत चाहिँ। फेरि हाम्रो चाहिँ अलिक परै छ। अनि कुलो पनि कस्तो सफा गरेर खन्नु भएको रहेछ नि त अङ्कलहरूले, सफा गरेर कस्तो राम्रो तरिकाले खन्नु भएछ कुलो पनि। कति धेरै भयो यहाँनिर नगएको पनि धेरै भएको थियो। अनि म चाहिँ हाम्रो बिहानसम्म आइपुग्न लागिसकेँ। अङ्कल आन्टी चाहिँ अब गाडी आउँदैन रहेछन् भनेर जानु हुँदै रहेछ। अनि मैले गएर पख्नुहोस् पख्नुहोस् म आउँदैछु भनेर मैले बोलाएँ नि त, अनि पख्नुभयो। अनि हाम्रो बिहानसम्म आइपुग्न लागेँ। अनि हाम्रो बिहान चाहिँ आइपुग्ने बेला हुन लागिसक्यो। जाँदैछु म बाटै बाटो जाँदैछु। मेरो यो अर्को त्यो भिडियो बनाउँदाखेरि चाहिँ साउन्ड सानो आउँछ क्या, मेरो त्यो साउन्डै सुनिँदैन नि त। अनि यसलाई अलिकति मर्मत गर्ने बेला चाहिँ भएको छ। अनि एउटा माइक पनि किन्ने बेला भएको छ। अनि मैले चाहिँ मेरो बुढोलाई रिक्वेस्ट गरिरहेको छु, एउटा माइक किनिदिनु है भनेर भनिरहेको छु। हुन्छ हुन्छ भन्दै हुनुहुन्छ बुढोले चाहिँ, तर कहिले किनिदिने हो थाहा चाहिँ छैन। फेरि कुलो कस्तो सफा गरेर खन्नु भएको। अनि जाँदा जाँदै म चाहिँ यो कुलोमा ड्याम्मै लडेँ, ड्याम्मै लडेँ क्या। अनि तर लडेको भिडियो चाहिँ मैले काटेँ। मलाई नि कस्तो आफैले आफै हाँस उठ्यो क्या। अनि कस्तो खुट्टा पनि मर्के जस्तो भयो। अनि यहाँनिर पुगेँ, अङ्कल आन्टीले चाहिँ अघि नै मकै छोपिसक्नु पनि भएको रहेछ। दुई ठाउँ बराबर भाग लगाइवरी मकै चाहिँ छोप्नु भएको रहेछ। दुईतिरको मकै छोपेको छु नानी, आज पानी जत्रै पानी आए पनि केही गर्दैन भन्नुभयो। मैले पनि तिरपाल छैन होला भनेर तिरपाल लिएर गएँ। अनि यहाँ चाहिँ आन्टी चाहिँ बिचरा गुनासो गर्नुहुँदैछ, त्यत्रो बाली दुःख गरेर लाएँ, मकै सबै चोरिदिएर केही राखेन छ नानी भन्दै भन्दै हुनुहुन्छ। आगुन चाहिँ म यहाँ लाउँदिनँ, म माथिल्लो सरीमा लाउँछु है भन्दै हुनुहुन्छ। अनि मकै सबै चोरिदियो अरे। अनि हामीले चाहिँ तिरपालले पनि छोपिसक्यौँ। अनि त्यही क्रममा चाहिँ मैले चाहिँ घाँस पनि ल्याउने निर्णय गरेँ क्या। अनि अङ्कलसँग हँसिया मागेर घाँस पनि काटेँ। उहाँहरूले पनि घाँस काट्न सघाउनु भयो र बाँध्न पनि सघाउनु भयो। मलाई पनि सजिलो भयो, छिट्टो पनि भारी पुग्यो। अनि म चाहिँ घर आएँ। रात पनि परिसक्यो, डर पनि लाग्यो क्या फेरि एक्लै एक्लै। अनि अङ्कल आन्टीहरूको बाटो अर्कै, मेरो अर्कै परेकोले गर्दा मलाई चाहिँ अलिकति डर पनि लाग्यो र छिटो छिटो गरेर म चाहिँ घर आइसकेँ। तर पानी चाहिँ परेन पर्न चाहिँ। यहाँनिर चाहिँ मेरो छोरो मलाई खोजिरहेको रहेछ। अनि म घर आउने साथ मेरो छोरो कुद्दै आइपुग्यो क्या बाटोसम्म। के खोजिरहेको छ, के को दाना खोज्दैछ। आजलाई मेरो भिडियो यति नै साथीहरू, बाई बाई। हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब भिडियो पनि छ। मेरो युट्युब भिडियोमा गएर एकचोटि मेरो भिडियो चेकआउट गरिदिनु होला भन्न चाहन्छु। मेरो येल्लो कलरको टी सर्ट लगाएको पिक्चर छ, त्यसमा सायद चिनी पनि हाल्नुहुन्छ होला। अनि एकचोटि सर्च पुष्पा पौडेल नाम सर्च गरेर चाहिँ एकचोटि मेरो भिडियो प्लिज चेकआउट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।